के चलचित्र आशिकी २बाट प्रभावित अझ भनौँ कपी गरिएको हो म यस्तो गीत गाउँछु 2? चलचित्रको ट्रेलर सार्वजनिक भएपछि विशेष गरी कमेन्टमा केही प्रतिशत दर्शकले चलचित्र आशिकी २बाट चोरिएको भन्ने आरोप लगाउनु भएको छ। के साँच्चीकै आशिकी २बाटै कपी भएको हो त चलचित्र म यस्तो गीत गाउँछु 2? आजको हिट नेपालमा हामी गर्नेछौँ विशेष खुलासा। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। के बागी 3कै डरबाट चलचित्र म यस्तो गीत गाउँछु 2 एक हप्ता पछाडि सरेको हो? के पल र पूजा शर्माको स्टारडमप्रति निर्देशक सुदर्शन थापालाई विश्वास नभएको हो त? हामी यसको बारेमा कुराकानी गर्नेछौँ। आजको हिट नेपालको रिपोर्ट तपाईँको लागि विशेष छ। तपाईँले हिट नेपालको रिपोर्ट पुरा हेर्नुपर्नेछ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, चलचित्र म यस्तो गीत गाउँछु 2को ट्रेलर जब सार्वजनिक भयो त्यसपछि यो ट्रेलरलाई दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको छ। करिब 24 घन्टामै 6 लाखभन्दा बढी भ्युज पाएको यो ट्रेलरले करिब 8 लाख भ्युज पाइसकेको छ र कमेन्टको वर्षा नै भएको छ, लाइक्सको पनि वर्षा भएको छ। यस कारणले गर्दा पनि पल शाह र पूजा शर्माको मुख्य भूमिका रहेको म्युजिकल लभ स्टोरी यो सिनेमालाई सुदर्शन थापाले गजबको बनाएका छन्। यसको मेकिङ पनि गजबको रहेको छ भन्ने खालको टिका टिप्पणी पनि भइरहेको छ। तर त्यो बिचमा एउटा आरोप लागेको छ यति बेला म यस्तो गीत गाउँछु 2को टिमलाई। त्यो आरोप के हो भने चलचित्र म यस्तो गीत गाउँछु 2 के चलचित्र आशिकी 2 अझ भनौँ बलिउड चलचित्र आशिकी 2बाट कपी गरिएको हो त? यसको बारेमा हामी कुराकानी गरौँ। चलचित्रको विशेष गरी प्लट तपाईँले ट्रेलरमा हेर्नुभयो भने एउटा सुपरस्टार गायक जो आफ्नो करियरलाई नै दाउमा राखेर एकजना युवतीको करियर विशेष गरी साङ्गीतिक क्षेत्रमै बनाउनको लागि अगाडि सरेको छ। हो, आशिकी २को यो प्लट म यस्तो गीत गाउँछु 2को ट्रेलर सार्वजनिक भएपछि कतै कतै मिल्न गएको हो कि भन्ने भान पनि हुनसक्छ। विशेष गरी आशिकी 2मा पनि एउटा सुपरस्टार गायक जो एकजना गायिका जसलाई भेट्छ, राम्रो स्वरकी धनी एकजना युवतीलाई भेटेपछि उनको करियर बनाउनको लागि आफ्नो करियर नै तिलाञ्जली दिन्छ। आशिकी २को स्टोरी यही नै थियो। अब चलचित्र म यस्तो गीत गाउँछु 2को ट्रेलर जुन सार्वजनिक भएको छ, जहाँ छायाको रूपमा नायिका पूजा शर्मा देखाइएको छ भने पल विक्रम शाह जो सुपरस्टार गायकको रूपमा देखिएका छन्। तर उनको करियरमा जुन खालको उतार चढाव आउँछ, जुन खालको उतार चढावले उनको करियरलाई एउटा नयाँ स्थितिमा पुर्याउँछ र छाया शर्मा विशेष गरी पूजा शर्माले छायाको क्यारेक्टरमा निर्वाह गरेकी छन् र पूजा अझ भनौँ छायाको करियर बनाउनको लागि आफ्नो करियर नै तिलाञ्जली दिन्छ। तर तपाईँले ट्रेलर हेर्नुभयो भने विशेष गरी ट्रेलरमा प्रस्तुत गरिएको एउटा तपाईँले प्लट हेर्नुभयो भने जहाँ पूजा शर्मा विशेष गरी पल विक्रम शाहको कारणले गर्दा आत्महत्या गर्न पनि बाध्य भएकी छन्। त्यस कारणले गर्दा पनि यसको प्लट र त्यसको प्लट कता कता फरक देखिएको छ। हामीले यो विषयमा कुराकानी गरेका थियौँ सुदर्शन थापासँग। तपाईँलाई के लाग्छ, चलचित्र म यस्तो गीत गाउँछु 2 के आशिकी 2बाट कपी गरिएको हो त भनेर हामीले सोधेका थियौँ, जसमा सुदर्शन थापाले हामीलाई भनेका छन् विशेष गरी म यस्तो गीत गाउँछु 2बाट जुन रहेको छ त्यो आशिकी 2बाट कपी गरिएको होइन, प्रभावित पनि छैन। उनले भनेका छन् सिनेमाको 95-96% कुनै पनि कथावस्तु आशिकी 2बाट मिल्न सक्दैन र मिल्दैन पनि। तर सिनेमाको जुन एउटा लभ स्टोरी हुन्छ, विश्वमा थुप्रै लभ स्टोरी फिल्म बन्छन् जहाँ केटाकेटीको प्रेम हुन्छ, केटीको लागि केटाले द्वन्द्व गर्छ, केटीको परिवारले उसलाई छेक्छन्। तपाईँले साउथमा यस्ता फिल्म हेर्नुभयो भने हजारौँ कथा एउटै खालका देखिन्छन्। बलिउडमा हेर्नुभयो भने तपाईँले त्यस्तै लाग्छ। नेपाली फिल्ममा पनि हजारौँ त्यस्ता फिल्महरू बनेका छन् जुन फिल्महरू विशेष गरी त्यही कथामा बनेका छन्। लभ स्टोरी फिल्ममा देखिने कथा यही नै हो। र म यस्तो गीत गाउँछु 2 आशिकी 2बाट कतै पनि प्रभावित नभएको, कतैबाट पनि कपी नगरिएको र कथावस्तु कतै पनि मेल नखाने भनेर सुदर्शन थापाले स्पष्ट पारेका छन्। हो दर्शकबिन, त्यस कारणले गर्दा सिनेमा नहेरिकन सिनेमाको बारेमा बोलिहाल्न त्यति तात्पर्य हुँदैन। ट्रेलर हेरेकै भरमा सिनेमा फलानुबाट प्रभावित छ, फलानुको कपी हो भनेर प्रतिक्रिया दिनु आफैमा एउटा दुर्भाग्य हुन्छ। किनकि एउटा सिनेमालाई एउटा टिमले निकै मेहनत गरेर बनाएको हुन्छ र त्यो मेहनत जति बेला फिल्म हलमा लाग्छ त्यहाँ हेरिसकेपछि टिप्पणी गर्नु आफ्नै ठाउँमा उत्तम होला, तर टिप्पणी गर्नुभन्दा अगाडि सिनेमा पुरा हेर्दा राम्रो हुन्छ। किनकि लभ स्टोरी फिल्म तपाईँले हेर्नुभयो भने डिडिएलजेको धेरै फ्लेभर लाग्छ। नेपाली होस् या हिन्दी फिल्म धेरै डिडिएलजेको फ्लेभर लाग्छ, तर सबै फिल्म डिडिएलजे होइनन्। त्यस कारणले गर्दा आदरणीय दर्शक, तपाईँलाई हामीले यहाँ जानकारी गराउँदैछौँ कि म यस्तो गीत गाउँछु 2को बारेमा सुदर्शन थापाले विशेष गरी चलचित्र कुनै पनि खालको कपी वा प्रभावित नभएको र कुनै पनि खालको प्लट र कुनै पनि खालको दृश्य नमिल्ने भनेर उनले बताइसकेका छन् दर्शकबिन। त्यस कारणले गर्दा पनि चलचित्र म यस्तो गीत गाउँछु 2 यदि भोलि सिनेमा कपी गरेको रहेछ भने तपाईँलाई हामी हिट नेपालमा जानकारी गराउनेछौँ। तर आजको दिनमा सुदर्शन थापा, पूजा शर्माले पनि हामीलाई स्पष्ट पारेका छन् कि सिनेमा कतैबाट पनि कपी छैन र सिनेमाको ट्रेलर हेरेकै भरमा सिनेमा प्रभावित हो, कपी हो भनेर आलोचना गर्नु तात्पर्य हुँदैन, तर्कसङ्गत हुँदैन भनेर नायिका पूजा शर्माले पनि हामीलाई प्रतिक्रिया दिएकी छन्। यो सिनेमाको निर्मात्री पनि हुन् पूजा शर्मा भने निर्देशक सुदर्शन थापाले पनि हामीलाई यही कुराको जानकारी गराएका छन्। म्युजिकल लभ स्टोरी फिल्म हो। तपाईँले ए मेरो हजुर 3 पनि हेर्नुभएको थियो, त्यो पनि म्युजिकल लभ स्टोरी सिनेमा हो जहाँ एउटा फ्यान र एउटा सुपरस्टार कथा देखाइएको थियो। त्यस्ता थुप्रै कथाहरू बनेका छन् विश्वमा। त्यस कारणले गर्दा सिनेमा नहेरिकन प्रभावित हो भन्नु आफैमा गलत कुरा हो। सुदर्शन थापा र पूजा शर्माले हिट नेपालसँग कुराकानी गर्दै यो कुरा क्लियर बनाएका छन्। त्यस कारणले गर्दा तपाईँ यो कुरामा ढुक्क भए हुन्छ कि सिनेमाको निर्माण पक्ष, निर्देशक, निर्मात्री, नायिकाले नै क्लियर गरिसकेको अवस्थामा सिनेमा प्रभावित हो भनेर भन्नुभन्दा पनि सिनेमा हेरिसकेपछि तपाईँले आफ्नो जजमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँलाई हिट नेपालमा यो कुरा बतायौँ। र अर्कोतिर बाघी 3 फागुनको 23 गते आउने भएपछि फागुनको 30 गतेलाई म यस्तो गीत गाउँछु 2 सरेको भन्ने जुन आरोप रहेको छ, यसको बारेमा सुदर्शन थापाले स्पष्ट पारेका छन् र सोझ नपाउने भएको कारणले गर्दा सिनेमाको जुन मिति रहेको छ त्यो एक हप्ता पछाडि सारिएको र हरेक निर्माताले राम्रो व्यापार गर्न खोज्छ र हरेक निर्माताले आफ्नो फिल्मले राम्रो कमाइ गरोस् भन्ने खोज्छ र त्यही कमाइको खोजी आफूले पनि गरेको भनेर स्पष्ट पारिसकेका छन्। तपाईँलाई हामीले यहाँ सुदर्शन थापाको त्यो बाइट यहाँ प्रस्तुत गर्दैछौँ।
एक दिन अगाडिसम्म पनि हामी फागुन 23मै थियौँ, फागुन 23मै थियौँ र यो ट्रेलर डेट चेन्ज नगरिकन इन्कोड पनि गरिसकेका थियौँ हामीले। र एक दिन अगाडि मलाई डिस्ट्रिब्युटरहरूले बोलाउनु भयो, मिटिङ राख्नुभयो र अघिल्ला धेरै केसहरू भन्नुभयो। उहाँहरूले सम्पूर्ण हलसित सल्लाह गर्नुभएछ, काठमाडौँको डिस्ट्रिब्युटर हाम्रो करणजी पनि र नरेन्द्र दाईले पनि। र उहाँहरूले बोलाएर भन्नुभयो कि मलाई सबै हलहरूले चाहिँ यो फिल्मलाई पनि त्यत्तिकै प्रायोरिटी दिएको छ र त्यही डेटमा आउने अर्को फिल्मलाई पनि त्यत्तिकै प्रायोरिटी दिएको छ। यसको कारणले गर्दाखेरि पनि यो दुइटैलाई असर पर्न सक्छ र सोहरू बाँडिन सक्छ र यस्तो इतिहासहरू धेरैचोटि भइसकेको छ। सायदै भोलि रिलिज हुने सिनेमामा पनि तपाईँले त्यो डिफ्रेन्सेसहरू देख्नुहुन्छ, कतै यस्तो नहोस्, त्यो भएको भएर एक हप्ता त्यसलाई दिउँ, त्यसपछि हामी रिलिज गरौँ भन्ने सल्लाह दिनुभयो र हामीले यो कुरालाई मान्यौँ पनि। र फेरि हामीले हिजो मात्र ट्रेलरको डेट चेन्ज गरेर फेरि नयाँ ट्रेलर उ गरेका हौँ होइन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले राम्रो रूपमा लिइदिनु होला, किन भन्ने सबैजनालाई इच्छा छ, सबैजनाको मनमा छ कि नेपाली चलचित्रले राम्रो सोहरू पाओस्, नेपाली चलचित्रले राम्रो व्यापार गरोस् भन्ने तपाईँहरूको को मनमा पनि छ। किन त्यही भएर त तपाईँहरू यही क्षेत्र, यही चलचित्र क्षेत्रलाई लिएर चाहिँ पत्रकारिता गरिरहनु भएको छ। र यो दर्शकहरूसम्म मेसेज पुग्दाखेरि यो डेटलाई एकचोटि रिमाइन्ड गराइदिनु होला, राम्रोसित पुऱ्याइदिनु होला र पक्कै पनि शुभकामना दिनु होला। यो फागुन 30मा यो चलचित्रले राम्रो गरोस् भनी चाहिँ तपाईँहरूले दर्शकहरूसम्म पुर्याइदिनु भयो र तपाईँहरूले शुभकामना दिनुभयो भने पक्कै पनि यो चलचित्र राम्रो बनेको छ र तपाईँहरूको शुभकामना पोजिटिभ रूपमा गएर चाहिँ यसको रिजल्ट राम्रो आउँछ भने।
पक्कै पनि दर्शकवृन्द, त्यस कारणले गर्दा तपाईँलाई हिट नेपालको रिपोर्ट हेरिसकेपछि तपाईँ म यस्तो गीत गाउँछु २को प्रभावित कपी जुन खालका कमेन्टहरू केही आएका छन्, त्यस केही खालका समाचार आएका छन्, त्यसलाई हेरेर तपाईँ त्यो धेरै कन्फ्युज हुन आवश्यक छैन। सुदर्शन थापा र पूजा शर्मा आफैले कुरा क्लियर बनाइसकेका छन् दर्शकवृन्द, र सिनेमाका सङ्गीतकार त्यस्तै गरी कोरियोग्राफर सबैले क्लियर बनाइसकेका छन्। जो सिनेमाको कथामा अझ भनौँ कथाको सेटिङमा पनि बसेका हुन्छन् उनीहरूले क्लियर बनाइसकेको अवस्था छ। दर्शकवृन्द, तपाईँलाई हामीले हिट नेपालको रिपोर्टमा यो कुराको जानकारी गरायौँ। तपाईँ हिट नेपालको यो रिपोर्ट हेर्नुभयो भने तपाईँले पक्कै पनि तपाईँलाई हिट नेपालको रिपोर्ट मन पऱ्यो होला र तपाईँलाई हिट नेपालको च्यानल पनि मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला। हस्त नमस्कार।